अरबौं रुपैयाँ ऋण लिएर निर्माण सञ्चालन गरिएका महेन्द्रनगरका सडक, बत्ती र ढलहरू एकदमै गुणस्तरहीन निर्माण गरेको देखिएका छन्। यो तपाईँ हेर्न सक्नुहुन्छ यो नालीको संरचना। यसै गरी सडक र बत्तीमा समेत समस्या छ। यो निर्माण गर्ने कम्पनी ZIC लामा रहेको छ भने कन्सल्ट्यान्ट कम्पनी BDA रहेको छ। कन्सल्ट्यान्ट कम्पनीका इन्जिनियर अरविन्द यादवसँग हामी यस विषयमा कुरा गर्छौँ।
तपाईँहरू जहिले पनि टाउको घुमाएरै जानुभयो क्या, सुरुदेखि नै। सुरुदेखि कन्सल्ट्यान्ट कम्पनी टाउको घुमाएरै गयो, कहिले नि यो कुरा राखेन। हामी सुरुदेखि भन्दैछौँ कि यहाँ क्वालिटीमा गडबड छ, होइन? तपाईँहरू त्यो मान्न तयार हुनु भएन, ए जहिले नि हामी जवाबदेही छौँ भन्नुभयो,
म अहिले पनि मान्दिनँ, हामीलाई देखाउनु छ नि, यो टेबलमा बसेर भएन, फिल्डमा गएर देखाउनु पऱ्यो नि त।
होइन? म तपाईँलाई टेबलमा पनि देखाउँछु, टेबलमा पनि देखाउँछु।
चाहिँ बसेर कुरा गरौँ भनेर त्यो फुटपाथ निर्माण गर्ने सन्दर्भमा
नाली पहिला तपाईँहरूले बिना रडको ढलान गर्नुभएकै हो, हो नि?
एकछिन आउनु न, नानी लिएर
कहाँ नाली बिना ढलान देखाउनुहोस् न।
तपाईँ आउनुहोस् न,
यही तपाईँको चाहिँ 5 नम्बर
त्यो 70 सेन्टीको कुरा त मैले भने यहाँ 70 सेन्टी लम्बाइमा भएको हो।
तपाईँलाई सहयोग गर्छौँ भनिरहेको छौँ, तपाईँ आइदिनु न,
त्यो साँझ साँझ त्यो मान्छेलाई हामी थाहा भएपछि तुरुन्तै फायर गरेको।
ल आउनुहोस् न यता, हामी चाहिँ छौँ, 5-6 जना छौँ, हाम्रो यादव सरजी
जे भए गल्ती त भएको हो नि त,
अब त्यसलाई गल्ती भन्न मिल्दैन के।
अनि के भन्ने त?
त्यो त त्यो केस त्यो मान्छेको अब त्यो किन गर्यो त्यो त त्यसलाई पनिसमेन्ट दियौँ नि त।
ल आउनु न, ल आउनु न।
जे भए गल्ती भएन पनिसमेन्ट दिनुभयो,
त्यो त कहाँ चाहिँ 24 घन्टा एउटा आरीले 14 किलोमिटर त्यहीँ बसिरहेको हुन्छ
उसले गल्ती गर्यो,
होइन?
र।
आर ल
निर्माणकर्ताले गलत त गर्यो नि त,
गलत गर्यो,
एउटा त्यो स्टेप हो तपाईँ।
तपाईँहरू दिनुभयो
ल
तुरुन्तै हटाएको थियो।
हो।
अब अगाडि जाउँ हामी। जो तपाईँहरूको अहिले नालीहरू निर्माण भएको छ, यसको माथिको ढक्कनहरू ठाउँ ठाउँमा के भइरहेछ, पल्टिरहेछ।
हजुर
किन पल्टिराखेको छ? तपाईँहरूको त्यो चाहिँ नि फिनिसिङ राम्रो भयो, फिटिक्कै भएन नि, हो नि?
छ एकदम त्यो मान्छु, त्यो मान्छु, त्यो मान्छु, वर्कम्यानसिप मान्छु, मैले अघिदेखि नै भनिरहेको छु।
यो क्वालिटी हेर्ने, यो कसले हेर्ने त?
त्यो क्वालिटी र क्वान्टिटीमा जाँदैन, त्यो वर्कम्यानसिप हुन्छ त्यो।
यो होइन, क्वालिटी पनि भन्छु म, क्वालिटीको कुरा पनि यसैमा आउँछ। यो जो ढक्कनहरू निर्माण भएको छ, यसको भित्र रडहरू देखिनु पर्ने त होइन होला नि त, होइन नि?
होइन होइन, त्यसलाई बनाउँछौँ हामी,
तर रडहरू देखिराखेको छ। तपाईँहरूले सबै नाली अहिले त पल्टाएर तपाईँहरू गर्नुहुन्छ होइन त? अब
जति बिग्रेको छ सब गर्छौँ। एक वर्ष पक्का हो, डिएलपी पिरियड लागिसकेको छ, हामी एक वर्षमा त्यो गराउँछौँ।
पक्का हो नि? होइन, डिएलपी पिरियड नलाग्दै तपाईँहरूले हेर्नुपर्ने थियो।
हेरेर दिइसकेको थिएँ, तपाईँ हेर्नुहोस् त,
तपाईँहरू किन हेर्नु भएन के? तपाईँहरूले हेरेको भए त त्यस्तो रड चाहिँ देखिने पुरै छिद्र भएको
सबै ठाउँमा त्यस्तो छ, यो 14 किलोमिटरमा छ
होला त। अब हामीले त जहाँ देख्यौँ त देखिरहेछौँ नि।
होला भनेर त्यस्तो नभन्नु न। कोही ठाउँमा त गर्दाखेरि 14 धेरै ठाउँमा हुनसक्छ, तर 14 किलोमिटरमा छैन के।
छ, धेरै ठाउँमा छ, हो, धेरै ठाउँमा छ। अनि धेरै ठाउँमा हुँदाखेरि कन्सल्ट्यान्ट कम्पनी के हेरेर बसेको थियो त?
कन्सल्टेन्ट कम्पनी चाहिँ दुईजना हुन्छ, अनि दुईजना 14, 17, 18वटा ग्रुप हुन्छ, कुन ठाउँमा हुन्छ। हामी अहिले जुन डिएलपी गऱ्यौँ त्यतिखेर हामी चाहिँ नि करिब करिब 600 मिटरमा, 600-700 मिटरमा त्यो स्ल्याब बिग्रेको छ, फुटपाथ 1.5 किलोमिटर बिग्रेको। म तपाईँलाई चिठी नै दिन्छु डिएलपीको, मैले कति कुरा बिग्रेको छ भने तपाईँ लिनुहोस् न, त्यो म दिन्छु नि।
यो सच्याउन तपाईँहरू तयार हो?
एकदम एकदम।
त्यहाँपछि तपाईँको जो अहिले यो पोलहरू छ नि, सुरुदेखि भन्दाखेरि त पेन्ट गर्दै झारो टार्दै जाने, अब यो तपाईँहरूले पहिला गेल्भनाइज त्यस्तो राखिदियो भए त गजब हुन्थ्यो, राखिदिनु भएन।
अनि त्यो त डिपिआर, त्यो त हाम्रो काम होइन नि। डिपिआरमा जुन राखेको छ त्यो त मभन्दा एउटा ऊ हायर गर्नुहोस्, स्पेसिफिकेसनभन्दा कम क्वालिटीको छ भने म जिम्मा हुन्छु, अरू कोहीसँग सोध्नु पर्दैन।
अहिले तपाईँहरूको डिएलपी त परै गयो, निर्माणकै चरणमा खिया लागेर तपाईँहरूले
खिया लागेको हो भने जुन चाहिँ स्पेसिफिकेसनमा छ त्यो सामान छैन भनेदेखि म मात्रै जिम्मा, कसैसँग सोध्नु परेन, म जिम्मेवार हुन्छु।
अनि अहिलेको त्यो चाहिँ बल्बहरू के हो, त्यो झिपिक झिपिक भइरहेछ, आधी बन्द भइसक्यो,
दिएको छ अब कहाँ चाहिँ स्पेसिफिकेसन अनुसार छ, म तपाईँले दिन्छु। त्यो छ,
त्यसको क्वालिटी चेक भएको छ हजुर? छ नि।
तर कहाँ बिग्रिएको छ अब त्यो त्यसको हामी पनि
यही तपाईँलाई एउटा सानो उदाहरण भन्छु। यही कुरो धनगढीमा चाहिँ मेयरले त्यहाँ चेक गराए, त्यहाँ झिलिमिली राम्रो लाइट देखिने, यही चाहिँ
त्यहाँ पनि यही, त्यहाँ पनि बिचबिचमा बिग्रेको छ, लगाएको लगाएछ के, त्यहाँ पनि बिग्रिएको छ।
त्यही पनि यहाँ चाहिँ अन्धकार हुने।
हिजो धनगढीको सबै मान्छे कति त्यो डिपिआरमा फोल्ट हो
सुन्नु न सर,
यो त अब भीमदत्तको टाउको दुखाइ भयो नि त भोलि त, यो त नगर सरकारले बनाउनु पऱ्यो, भोलि त यसलाई हस्तान्तरण गर्नुहुन्छ तपाईँहरू, होइन? अनि त्यसपछि त यसले कहाँबाट त्यत्रो पैसा ल्याउँछ कि जो मेन्टेनेन्स गर्दै हिँड्नुहोस्।
होइन, जुन स्पेसिफिकेसनमा छ त्योभन्दा
जे भए त्यति बेलाको जो जसले चाहिँ नि तपाईँको चाहिँ डिपिआर गरे,
बिजुलीकै लाइन जोडेको छ नि, भएन डिपिआरमै चाहिँ गलत छ के।
डिपिआर त गलत छ, यो कुरा स्वीकार्नुहुन्छ नि त।
डिपिआरमा यो जुन आएको छ सबैले यो किन खिया लाग्छ, लाग्नु नहुने हो, त्यो चाहिँ डिपिआरमा गलत होला।
त्यही त दुईपल्ट त अहिले तपाईँहरूको पेन्टिङ भयो, योभन्दा अगाडि पेन्टिङ भयो नि त, यो
पेन्टिङ भन्दा पनि 39वटा बल्ब बलेको छैन, मै स्वीकार गरिरहेको छु त।
अरबौं रुपैयाँ लगानी गर्दा पनि यस्तो गुणस्तरहीन निर्माण किन हुन्छ भनेर निर्माण कम्पनीका इन्जिनियरसँग संवाद गर्ने प्रयास गरेका छौँ।
महिना दिनमै बिग्रिरहेछ, यो किन बिग्रिरहेछ के?
यो कस्तो खालको बत्ती लगाउनु भयो तपाईँहरूले? इस्टिमेट दिनेले गलत दिया हो कि तपाईँहरूले चाहिँ सामान्य गलत प्रयोग गरे हो कि के भयो?
मलाई पठाइदिनु होला नि
त्यसमा नजानु।
यही नम्बर।
अब कहाँ जाउँ त हजुर?
उहाँले त दिइसक्नु भएको छ, भनिसक्नु भएको छ।
के चाहिँ भयो? यो त बिग्रिरहेछ। तपाईँहरूले एकचोटि बनाउनु भयो, फेरि बिग्रिसक्यो, भागिहाल्ने हो त।
यस्तो छ कि त्यहीबाट चिठी दिएको छ कि धनगढीबाटै दिनुभएको छ।
आपत्ति भयो भने।